यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउनुपर्छ भन्ने जय होस टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। तपाईमाझ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, तपाईहरूमाझ हामीले जय होस टिभी मार्फत धर्म, कर्म, संस्कार अनि संस्कृतिको बारेमा विशेष जानकारी दिँदै आएका छौँ। मेरो साथमा गुरुदेव हुनुहुन्छ, जसले धर्म, संस्कार अनि संस्कृतिलाई शिक्षा दिँदै र लिँदै आउनुभएका गुरुदेव मेरो साथमा हुनुहुन्छ। हामीले मान्दै आएका पुरानो रीतिरिवाज, धर्म, संस्कार अनि संस्कृतिसँग सम्बन्धित रहेर गुरुदेवसँगको छोटो मिठो संवादका कुराकानीहरू तपाईमा जोड्ने ठुलो कोसिस गरेकी छु।
गौतम हो।
र धर्म, संस्कार, संस्कृतिलाई हामीले कसरी जोगाउनु पर्छ, हाम्रो बुवा, हजुरबा, जिजुबाले मान्दै आएको यो कुल देवता भनेका के हुन् त? कुल देवता हामीले मान्नुपर्छ या मान्नु पर्दैन? कुल देवता मान्दा के हुन्छ र कुल देवता नमान्दा के के हुन्छन्? यिनै विषयहरूलाई मध्यनजर राख्दै गुरुदेवसँगको छोटो मिठो संवादको कुराकानी तपाईमा जोड्ने ठुलो कोसिस गरेको छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु गुरुदेवपट्टि। गुरुदेव, हजुरलाई स्वागत छ जय होस टिभीमा।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र गौतम, प्राडा रामचन्द्र गौतम हो।
हजुर गुरुदेव, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले अब पढ्छु, लेख्छु, सारा अध्ययन गर्छु। मेरो विशेष गरेर पुस्तकहरू प्रकाशित गर्ने लेखन कार्य मेरो त्यही हो।
हजुर
अब म अहिले सेवानिवृत्त हो।
हजुर
38 वर्ष वाल्मीकि विद्यापीठमा, वाल्मीकि क्याम्पसमा पढाएर रिटायर भएको म।
हजुर
त्यसपछि 9 वर्ष पञ्चाङ्ग निर्णय समितिको अध्यक्ष भएँ।
हजुर
अब अहिले चाहिँ त्यही लेख्ने पढ्ने काम गर्छु, पुस्तक प्रकाशित गर्ने काम गर्छु र मेरो धर्मशास्त्र विषय भएको हुनाले यस्तै धार्मिक कुराहरूको निर्णय दिने काम चाहिँ मेरो हुन्छ।
हजुर
शास्त्रीय निर्णय, शास्त्रले के भन्छ हाम्रो धर्म, परम्परा, संस्कार, संस्कृतिको बारेमा भन्ने कुरा नै म को बारेमा नै म निर्णय दिने काम गर्छु।
हजुर हजुर। गुरुदेव, कुल देवताको उत्पत्ति कहिले र कसरी भयो?
अब कुलदेवताको उत्पत्तिको बारेमा तपाईँ भन्नुहुन्छ भने हामी मानव जाति, मनुष्य जाति, मनुष्य जातिको धर्म के हो, कर्म के हो, संस्कार के हो, कर्तव्य के हो र कसरी चाहिँ नि एउटा जीवन निर्वाह गर्नुपर्छ, कसरी चाहिँ नि एउटा आफ्नो जहान परिवार सब समाजलाई चाहिँ नि एउटा शुभ सन्देश दिनुपर्छ भन्ने कुराहरूको चाहिँ नि अब निर्णय गर्छ धर्मशास्त्रले।
हजुर
त्यो अनुसार चाहिँ नि अब कुलदेवताको उत्पत्ति चाहिँ हामी चाहिँ मनुष्य जाति, हामी चाहिँ नि मनुका सन्तान हो क्या, मनुका सन्तान हो।
हजुर
मनु शास्त्र प्रवर्तक मनु, जसले मनुस्मृति लेख्यो, वेदको व्याख्या गर्यो, उनै मनुको सन्तान भएर हामीलाई मानव भनेको, मनुष्य भनेको, नर भनेको है। त्यसो भएको हुनाले मनु र अपत्यम पमान मानव भनेको छ।
हजुर
मनुका सन्तान भएको हुनाले नै हामीलाई मान्छे, मनुष्य, मानव भनेर भनेको हो।
हजुर
त्यसो भएको हुनाले अब मानव धर्म चाहिँ नि मनुले प्रतिपादन गरेका छन् है। धर्म, कर्म, संस्कार, संस्कृति सारा कुराहरू चाहिँ नि अब वेदको व्याख्या गरेर मनुस्मृति नै लेखेका छन् मनुले।
हजुर
अब मनुले चाहिँ नि अब मानिसको सृष्टि गरिसकेपछि अब आफ्नो धर्म, कर्म, कर्तव्यमा पछि नपर, धर्म, कर्म, कर्तव्य, संस्कार, संस्कृतिको चाहिँ पालन गर भन्ने चाहिँ नि मनुको आदेश हो, शास्त्रको आदेश हो हामीलाई।
हजुर हजुर
त्यो अनुसार चाहिँ नि हाम्रा पुर्खाहरूले, मनुका सन्तानहरूले चाहिँ, हाम्रा पुर्खाहरूले चाहिँ तपाईँको यो अब यो कुल है, अब यो विभिन्न गोत्र पनि छ फेरि है, गोत्रको प्रवर्तन पनि भएको छ।
हजुर
गोत्रको प्रवर्तन गर्ने चाहिँ नि 8जना ऋषिहरू थिए।
हजुर।
कश्यप गोत्री भरद्वाजो विश्वामित्रो गौतम जमदग्निर्वशिष्ठ सप्तैते ऋषय स्मृतः सप्तानाम ऋषीणाम अगस्त्याष्टमानं यत् अपत्यम तद्गोत्रम भन्ने छ है। यी 7वटा ऋषि र अगस्त्य समेत 8वटा ऋषिका जो सन्तान हुन् तिनीहरूबाटै चाहिँ गोत्रको उत्पत्ति भएको हो है। कश्यप ऋषि
ऋषिहरूबाटै गोत्रको उत्पत्ति भयो।
हो, ऋषिहरूबाटै गोत्रको उत्पत्ति भयो। कसैको चाहिँ नि काश्यप गोत्र छ, कसैको चाहिँ अत्रि गोत्र छ, कसैको चाहिँ नि भारद्वाज गोत्र छ, कसैको मौद्गल्य गोत्र छ। अब ऋषिहरूबाट र ऋषिहरूको सन्तानबाट, 8जना ऋषिहरूबाट र उनका सन्तानहरूबाट नै गोत्रको उत्पत्ति भएको हो।
जुन गोत्र छ गुरुदेव, यो गोत्र चाहिँ कति प्रकारका छन्?
गोत्र त अनगिन्ती छन्। अब कति त अब तिनीहरूको सङ्ख्या त चाहिने यति छ ऋषिहरूको सङ्ख्या भन्ने चाहिने, अब कसैले 88,000 ऋषिहरू हुन् भन्ने छ है। त्यसो भए उनीहरूले शास्त्रले चाहिँ जस्तो मनुले याज्ञवल्क्य ऋषि छन् हाम्रा यो शुक्ल यजुर्वेदका चाहिने प्रवर्तक याज्ञवल्क्य ऋषिले चाहिँ 21जना ऋषिहरूको नाम लिएका छन् है।
हजुर हजुर
21जना। मन्वत्र विष्णु आरित याज्ञवल्क्य सनोङ्गिरा यमापस्तम्भ संवर्त कात्यायन बृहस्पति पराशर व्याससङ्घ लिखिता दक्ष गौतम हो साता तपो वशिष्ठ स धर्मशास्त्र प्रवर्तका भनेका छन् है। धर्मशास्त्रको चाहिँ निर्माण गर्ने 21 जना ऋषि हुन् भनेका छन्। पराशरले 32 जना ऋषिको नाम लिएका छन्। हाम्रो एउटा निर्णय सिन्धु भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकमा चाहिँ तपाईँको 125 जना ऋषिहरूको नाम छ। ती सबै गोत्रका प्रवर्तक हुन्। जो जो धर्मशास्त्रका प्रवर्तक छन् ती सबै गोत्रका पनि प्रवर्तक हुन् भनेर पनि भनेका छन् है। त्यसो भएको हुनाले सङ्ख्या यति हो भन्ने चाहिँ नि अब ऋषिहरूले पनि किटान गरेका छैनन्। कुन ऋषिका सन्तान कति थिए भन्ने कुरा अब त्यो शास्त्रले पनि त्यति स्पष्ट निर्देश गरेका छैन। त्यसो भएको हुनाले अब जति ऋषिहरूका सन्तान छन् त्यति नै गोत्रहरू छन्।
गुरुदेव, अनि यो कुल देवताको 12 भाइ 18 भाइ भन्ने सुनिन्छ, 12 भाइको अर्थ चाहिँ के होला गुरुदेव?
होइन, अब यो 12 मष्ट, अब यो दुधे मष्ट, के के मष्ट भन्ने यो पश्चिमतिरको कुरा हो है।
हजुर
पश्चिमतिर चाहिँ अब यो कुलदेवता अनि चाहिँ कुलदेवता भने कुलको देवता हुन्।
हजुर
कुलका हाम्रा पुर्खाहरूले, हाम्रा बराजुले, हाम्रा मनुले, मनु र मनुका सन्तानले चाहिँ नि के के काम गर्दै आए, के देवता मान्दै आए, उनीहरूको परम्परा के थियो भन्ने कुरा छ क्या शास्त्रमा।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो 12 मष्ट भन्ने छन्, मष्ट देवता भन्ने छ। अब मष्ट एउटा सम्प्रदाय नै भनेर पनि अहिलेका राजनीतिक मान्छेहरूले भन्ने गरेका छन्। तर मस्टो चाहिँ नि देवता हो, मष्टको मालिक चाहिँ शिवजी हुन् है।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो चाहिँ नि मष्ट एउटा सम्प्रदाय होइन, एउटा कुलका मान्छेहरूले पूजा गर्ने गरेका त्यो हो।
हजुर
तर त्यो अब मस्टो देवता अब त्यो सबैको मष्ट हुन्छन् भन्ने छैन कुलदेवता।
हजुर
त कुलका पुर्खा हाम्रा चाहिँ नि बाउ बराजु आदि पुर्खाहरूले जे जे नाम गरेर जुन जुन देवताहरूको चाहिँ उपासना अर्चना वन्दना गर्दै आए, उनीहरूबाट आशीर्वाद लिने आए है, त्यो विभिन्न नाम छ।
हजुर
हेर्नुहोस्, विभिन्न गोत्रका विभिन्न कुलदेवताका नामहरू छन् है। मष्ट भने चाहिँ अब 12 मष्ट र दुधे मष्ट भन्ने चाहिँ नि छ अहिले लोकमा चल्ती चलनमा आएको। त्यो चाहिँ पश्चिमतिर चाहिँ धेरै चल्ती चलनमा छ। मष्ट भनेर उनीहरू चाहिँ शिवजीलाई मान्छन् है।
हजुर
त्यसै हुनाले अब म गौतम हो, अब मेरो अत्रि गोत्र हो, हाम्रो बेग्लै देवता छन्।
हजुर
अब कसैका 5वटा देवता हुन्छन्, कसैका 7वटा देवता हुन्छन्, कसैका 3टा देवता पनि हुन्छन् कुल देवता।
हजुर
पुर्खाहरूले कतिवटा के के नाम दिएर मान्दै गए। अब पहिला पहिला चाहिँ नि 5-5 वर्षमा पूजा गर्ने चलन थियो अरे कुलदेवताको है।
हजुर।
पछि आएर 3-3 वर्षमा भयो। अहिले चाहिँ नि अब हामीहरू चाहिँ वर्ष वर्ष दिनमा तपाईँको धान्य पूर्णिमामा पूजा गर्छौँ कुलदेवताको। कसैले चाहिँ नि वैशाख शुक्ल पूर्णिमामा पूजा गर्छन् कुलदेवताको, कसैले चाहिँ नि यो ज्येष्ठ शुक्ल आज पनि चाहिँ कुलदेवताको पूजा गर्ने दिन हो। धेरैले आज चाहिँ यो ज्येष्ठ शुक्ल पूर्णिमाको दिनमा आज चाहिँ कुलदेवताको पूजा गर्छन्।
गुरुदेव, यो कुल देवताको पूजा गर्न पर्ने चाहिँ पूर्णे र पञ्चमीमा मात्र हो कि अरू समयमा पनि कुल देवताको पूजापाठ अनि दिवाली गर्न सकिन्छ?
होइन, हाम्रो परम्परा के छ, के गर्ने गरेका छन् बाबुबाजेले, त्यही गर। कुलदेवताको पूजा आजाको कुरा चाहिँ बाबुबाजे बराजु हाम्रा पुर्खाहरूले जे गर्ने गरेका छन् त्यही गर भन्ने शास्त्रको आदेश हो है।
हजुर।
त्यसो भने त्यो तलमाथि गर्न हुँदैन। जस्तो अब म धान्य पूर्णिमामा, मङ्सिरको पूर्णिमामा गर्छौँ हामीहरू है। अब त्यहाँ अब कुलदेवताको पूजा गर्दा पनि पूजा तीन किसिमको हुन्छ। हेर्नुहोस्, कुलदेवताको पूजा गर्ने विधि विधान तपाईँको सात्विक पूजा, राजस पूजा, तामस पूजा, यस्तो तीन किसिमको पूजा हुन्छ। अघि सात्विक पूजा भनेको जल अर्घ चन्दन अक्षता फुल नैवेद्य फलफुल यस्तो मात्रै चढाएर गरिने पूजा सात्विक पूजा हो। त्यस्तो परम्परा पनि छ धेरै मान्छेहरूको। अब त्यसपछि राजस पूजा गर्ने परम्परा छ कतिपयको है। राजस पूजा भने चन्दन अक्षता फुल चढाइकन तपाईँको पशुपक्षीको बलि दिने है। अब त्यस्तो गर्ने पनि परम्परा छ मान्छेको। त्यसो भए हुनाले अब तामस पूजा अर्को, फेरि अर्को कुलदेवताको पूजा गर्ने मान्छेहरूले तामस पूजा पनि गर्छन्। कतिपय मित्रहरू त्यस्ता मान्छेहरू हाम्रो नेपालमा पनि छन्, इन्डियामा पनि छन् है। तामस पूजा भनेको चन्दन अक्षता फुल जल अर्घ चढाइकन तपाईँको पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाउने त्यस्तो समुदाय पनि छ।
गुरुदेव, यो कुल देवतालाई हामीले कोरी पूजा मात्र गरेर हुन्छ कि पशु पन्छीको बलि धेरै गर्न पर्ने नियम हो कि यो के हो गुरुदेव?
हो, त्यही त नि, तपाईँको मैले तीन किसिमको पूजा भने नि त, सात्विक, राजस र तामस। सात्विक भनेको शास्त्रले होइन, बलि नै दिनुपर्ने परम्परा हुनेले बलि दिनै पर्छ।
शास्त्रले चाहिँ के भन्छ यसलाई बलि नै दिनुपर्छ भनेका छन् कि दिनैपर्छ?
जसको परम्परा छ, बाबुबाजेले के गर्दै आए, कुलदेवता भनेकै बाबुबाजेले गर्दै आएको कामलाई नछोड्नु भन्ने हो।
गुरुदेव, बुवा हजुरबा र जिजुबाले त गर्दै आउनुभयो, यो कुल पूजालाई बलि पूजामा गर्दै आउनुभयो, तर हाम्रो शास्त्रमा चाहिँ बलि दिनुहुन्छ या हुँदैन, के छ शास्त्रमा चाहिँ के छ?
बलि शास्त्रसिद्ध कुरा हो।
बलि चाहिँ तपाईँको हाम्रो नेपाल चाहिँ नि देउतै देउताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश। त्यसमा पनि हाम्रो नेपालमा र भारतमा पनि शक्तिपीठहरू धेरै छन्। शक्ति भने देवी, अघि देवीको चाहिँ नि मन्दिर भएको चाहिँ देश हो यो। जस्तो तपाईँको अब इन्डियामा कामाख्या छ नि एउटी चाहिँ गुवाहाटीमा, ए कामाख्या भगवती छ नि, उनको चाहिँ दिनौँ बलि दिनुपर्छ। एउटा राँगो र एउटा बोका त निश्चित, त्यहाँभन्दा बढी कति कति, तर त्यहाँ चाहिँ नि अब दिनौँ बलि दिनुपर्छ, बलि दिन्छन् है। अब इन्डियामा धेरै देवता, हाम्रो यहाँ राजदेवी तपाईँको जनकपुरमा छैनन्, त्यहाँ दसैँमा हेर्नुहोस् त तपाईँको सयौँ चाहिने त्यहाँ पशुपक्षीको बलि हुन्छ। त्यस्तै हाम्रो गढीमाई, है महागढीमाई भन्छन् तपाईँको, गढीमाईमा पनि त्यस्तै चाहिने हजारौँ हजार चाहिने पशुपक्षीको बलि दिया हुन्छ। त्यसै कारणले बलि दिने कुरा चाहिँ परम्परा जे छ त्यो दिने हो, त्यो शास्त्रसिद्ध कुरा हो। दिने परम्परा भएकाले देऊ, दिने परम्परा, बलि दिने परम्परा नभएकाले दिनु पर्दैन भन्ने हो शास्त्रको परम्परा। बलि चाहिँ शास्त्रसिद्ध कुरा हो। तपाईँको सोमयाग, तपाईँको पशुबन्ध याग, निरूढ पशुबन्ध याग, यस्ता ठुल्ठुला वैदिक यज्ञहरू हुन्छन् है। वैदिक यज्ञमा तपाईँको पशु सोमयागमा पशु बलि दिनै पर्छ। त्यसो भएको हुनाले अब यो शक्ति भगवती दुर्गा चाहिँ नि तपाईँको रक्सी पनि खान्छन्, मासु पनि खान्छन् हगि। त्यसो भएको हुनाले अब बलि पशु पक्षीको बलि दिने गरिहाले देऊ, रक्सी चढाउने गरिहाले रक्सी चढाऊ, नचढाउने गरिहाले नचढाऊ, नगर्ने गरिहाले
भनेपछि हाम्रो बुवा हजुरबा र जिजुबाले जे धर्म मान्दै आए त्यसलाई नछोड, जुन रीति नियम चलन चलिआएका छन् त्यही चलन नै प्रयोग गर्दै जाऊ भनेर शास्त्रले भनेका छन्।
हो। त्यसैको शास्त्रले चाहिँ त्यही परिपालन गर भनेर भने हो। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरू त्यस्तो नजान्ने पनि थिएनन् अघि। अब त्यस्तो चाहिँ आफ्नो धर्म कर्म विपरीत काम गर्ने पनि थिएनन्। त्यसो भएको हुनाले पहिला पहिला है धेरै जातिपातीको व्यवस्था छ हाम्रो नेपालमा, जहाँसुकै पनि छ त्यस्तो है। त्यसो भएको हुनाले जातिपाती भनेर जातिपातीमा चाहिँ भेद गर, पक्षपात गर भन्ने चाहिँ होइन है। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तपाईँको अब चार किसिमका वर्ण त चाहिँ वेदले सृष्टि गरेका छ, सृष्टिकर्ता ब्रह्माजीले सृष्टि गरेका छन्। ब्राह्मण छन्, क्षत्रिय छन्, वैश्य छन्, शूद्र छन्, है। यो चार वर्ण हुन्। यी चार वर्णको सृष्टि गरेका हो। चार वर्णले अब चार वर्णका पुर्खाले जे जे गर्ने गरेका छन् त्यो कुरालाई नछोड, त्यो नै कुलधर्म हो, त्यो नै कुलको चाहिँ पूजा हो। कुलदेवताको ठेगान छैन। कसैको तिनवटा देवता पूजा गर्ने पनि छ, कसैको गोठमा कुलदेवताको पूजा गर्ने पनि छ, कसैको घरभित्रै कुलदेवताको पूजा गर्ने चलन पनि छ, कसैको अलि पर चाहिने अलिकता खनजोत नगर्ने त्यस्तो चाहिने एउटा जङ्गलको छेउमा कुनै वृक्षको नजिकमा त्यस्तो ठाउँमा गएर पूजा गर्ने चलन पनि छ। आफ्नो के चलन छ, के परम्परा छ, त्यसलाई छोड्न हुँदैन भन्ने चाहिँ शास्त्रको
हजुर हजुर। गुरुदेव, यो 4 वर्ण 36 जातको अर्थ चाहिँ के हो, यो प्रश्न पारिदिनुहोस् न।
हो। चार वर्ण भने चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्णको चारै थरी काम छन्। ब्राह्मणको काम चाहिँ खासै ब्राह्मण भने ब्राह्मण पनि धेरै किसिमका हुन्छन्। अब अहिले चाहिँ नि अब कसलाई चाहिँ ब्राह्मण मान्ने, वशिष्ठ विश्वामित्र जस्तालाई ब्राह्मण मान्ने हो। अहिले अब ब्राह्मण भएर चाहिँ आफ्नो धर्म कर्म संस्कार संस्कृति केही पनि नगर्ने ब्राह्मण पनि छन्, जनै नलगाउने शिखा सूत्र केही पनि नभएका ब्राह्मण पनि छन् है। त्यसो भएको हुनाले ब्राह्मण 10 किसिमका हुन्छन्। उनीहरूको आचरणको आधारमा कस्तो आचरण गर्छन् उनीहरूले है। त्यसो भएको हुनाले खानपिन यताउति स्नान सन्ध्या जप तप इत्यादि चाहिँ नि कस्तो आचरण गरेका छ त्यो उनीहरूको आचरण अनुसारको ब्राह्मणको वर्गीकरण गरेका छ। त्यसो भएको हुनाले ब्राह्मणहरू 10 किसिमका हुन्छन् भनेर अत्रि ऋषिले 10 किसिमका ब्राह्मण प्रतिपादन गर्ने छन्। ब्रह्मसम ब्राह्मण, देवसम ब्राह्मण, ऋषिसम ब्राह्मण, अनुतान ब्राह्मण, ब्राह्मणसम ब्राह्मण, क्षत्रियसम ब्राह्मण, वैश्यसम ब्राह्मण, शूद्रसम्म पनि, शूद्र जस्ता पनि ब्राह्मण हुन्छन्, जनै पनि नलगाउने है, केही खानपिनमा केही वास्ता रास्ता पनि नगर्ने है, जे पनि खाने है। अब त्यस्ता ब्राह्मण पनि हुन्छन्। त्यसो भएको हुनाले ब्राह्मणको चाहिँ आचरण ब्राह्मणको आचरणको आधारमा चाहिँ नि वर्गीकरण गरेका छ। त्यसो भएको हुनाले अब त्यो ब्राह्मण भयो। ब्राह्मणले विशेष गरेर चाहिँ नि अब यो खेतीपाती गर्नु दुनियाँ गर्नु भन्ने होइन। ब्राह्मणले चाहिँ वेदको अध्ययन गर है, वेद र लोकको रक्षा गर्ने काम गर, वेद पाठ गर्ने, देवताको पूजाआजा गर्ने र लोकको रक्षा गर्ने, लोकको उन्नति प्रगति कसरी हुन्छ, के काम गर्दा हुन्छ भन्ने कुराको चाहिँ छानबिन गर्ने काम ब्राह्मणको वेद पढेर, वेदको मन्त्रको
यो 36 जातको अर्थ चाहिँ के हो त? 36 जात, 4 वर्ण 36 जात भनेका छन्।
4 वर्ण 36 जात हो। यो त पृथ्वीनारायण शाहले भनेको कुरो हो। 36 जात मात्रै होइन, अहिले त 100 जातभन्दा नि बढी जात छन्। त 36 जात त ब्राह्मण भयो, त्यो भयो है।
हजुर
ब्राह्मण जनै लगाउने, व्रतबन्ध गर्नुपर्ने है, जातित्व प्राप्त गर्नुपर्ने, ब्राह्मणको छोरो ब्राह्मण बनाउने, क्षत्रियको छोरो क्षत्रिय बनाउने, वैश्यको छोरो वैश्य बनाउने चाहिँ तपाईँको यो व्रतबन्धबाट हुन्छ है।
हजुर
जनै लगाउने काम गरेपछि त्यो चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य तीन, यो दुईटा जाति भन्छन्। तिनवटा जाति चाहिँ नि तपाईँको यो द्विज जाति हुन् क्या, तीन भने यो तागाधारी भन्छन् जसलाई, ब्राह्मण, क्षेत्रीय, वैश्य। त्यसपछि जनै नलगाउने र व्रतबन्ध नगरिने जात, चुडा चाहिँ गर्नुपर्ने हुन्छ शूद्रको पनि। अब शूद्र भनेपछि चाहिँ घरती, मगर, नेवार यिनीहरू शूद्रमा पर्छन् है। अब यी जातिहरू अब यो जनै लगाउनु हुन्न उहाँहरू। हुन त नेवारमा पनि कति कति गुरुजुहरू छन्, के के छन् उहाँहरू, कोही कोही जनै पनि लगाउनुहुन्छ है। त्यसो भएको हुनाले अब चार वर्ण चाहिँ नि यो सृष्टिकर्ताले सृष्टि गरे हो। अब यो 36 जात भने चाहिँ जस्तो बाहुनले क्षेत्रिनी ल्यायो अथवा वैश्यले अर्को जात ल्यायो, अर्को जात ल्यायो, अर्को जात, त्यसबाट जन्मेका सन्तानहरू बढ्दै बढ्दै गएर 36 जात बन्या हो अघि। अब बाहुनले चाहिँ नि अब तपाईँको क्षेत्रीयले चाहिँ नि त्यो तल्लो आफूभन्दा अर्को जात ल्यायो भने जुन जात हो त्यो जातले त्यो जातको मात्रै बिहा गर भन्ने शास्त्रीय निर्णय हो। बाहुन छ भने बाहुनकै छोरी बिहा गर, क्षेत्रीय छ भने क्षेत्रीयकै छोरी बिहा गर, वैश्य छ भने वैश्यकै छोरी बिहा गर, शूद्र छ भने घरतीले घरतीकै छोरी बिहा गर्नुपर्छ, नेवारले नेवारकै छोरी बिहा गर्नुपर्छ भन्ने शास्त्रीय निर्णय हो। तर अब अहिले त सरकारले अन्तर्जातीय बिहा गर्यो भने लाख लाख रुपियाँ पुरस्कार दिने भन्छ, यो शास्त्र विरुद्ध कुरा हो है। त्यसो भए हुनाले तपाईँको अब 36 जात कसरी भयो भन्नु, 36 जात मात्रै हो र तपाईँको अहिले त हजारौँ जाति भएको छन् अहिले। अब जसले जोसँग पनि बिहा गर्ने भयो नि है। त्यसो भएको हुनाले त्यो गर्नु चाहिँ शास्त्र विरुद्ध कुरा हो र अब त्यसबाट चाहिँ वर्णशङ्करहरू पैदा हुन्छन् अनि अनेक तरिका त्यसरी आफ्नो जातदेखि बाहेक अर्को जातमा जन्मेका सन्तानहरू अमर्यादित हुन्छन्, अनियन्त्रित हुन्छन्, अनुशासनहीन हुन्छन्। त्यसो भएको हुनाले राज्य सञ्चालनमा पनि चाहिँ बडो कठिन हुन्छ। अहिले चाहिँ नि तपाईँको धेरै जातहरू भएका छन्। अब यो चाहिँ विवाहको कारणबाट त्यसरी धेरै जातिहरू उत्पत्ति भएका हुन्।
गुरुदेव, हामीले कुल देवता मान्नुपर्छ या पर्दैन? कुल देवता मान्दा हाम्रो वंशमा हुने उन्नति प्रगति र नमान्दाखेरि हाम्रो वंशमा देखिने घाटाहरू के के छन्?
एकदम घाटा, एकदम कुलदेवता नमान्दा बाबुबाजेले गरेका काम कसैले छोड्छ भनेदेखि त त्यो ठुलो अपराध हो। उसको जिन्दगी सुखमय हुँदैन, शान्तिमय हुँदैन, आनन्दमय हुँदैन, दाम्पत्य जीवन सुखमय हुँदैन, उसका दर सन्तान चाहिँ राम्रा जन्मिँदैनन्, त्यस्तो भन्ने हो क्या शास्त्रको आशय। त्यसो भएको हुनाले कुलदेवता नमान्दा त्यो हुन्छ, मान्दाखेरिमा उनीहरूको चाहिने राम्रोसँग मान्यो। अब त्यसमा कुलदेवता मान्ने पनि तपाईँको श्रद्धा चाहिन्छ, आस्था चाहिन्छ, निष्ठा चाहिन्छ, विश्वास चाहिन्छ है। विश्वास अनुसार ओहो हाम्रो बाबुबाजेले चाहिँ यसो गर्ने गरेका छन्, हामीले यो छोड्नु हुँदैन भनेर त्यतापट्टि चाहिँ विश्वास गरेर एउटा बाबुबाजे बराजु पुर्खाले गरेको चाहिने काम चाहिँ गर्दै आयो भने अब उसको चाहिने एउटा जिन्दगी चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ, उसका दर सन्तान राम्रा राम्रा जन्मिन्छन् भन्ने हो शास्त्रको आशय। त्यसो भएको हुनाले अब यो जथाभावी गऱ्यो भने त अब त्यो जथाभावी सन्तान पनि त्यस्तै जन्मिन्छन्। त्यसो भएर मान्छेलाई अन्य
यो पछिल्लो समयमा युवाहरूले कुल देवता नै हुन्छन् र कुल देवता किन मान्न पर्यो भन्ने भनाइहरू धेरै सुनिन्छ। यो वास्तवमा चाहिँ यो यस्तो किन भयो?
होइन, यो त यस्तो हो, हेर्नुहोस्, पाश्चात्यको प्रभाव हो क्या। पाश्चात्य चाहिने मुलुकहरूको, पाश्चात्य पश्चिमा चाहिने मानिसहरूको चाहिने प्रभावमा परेका छन् अहिलेका धेरै मान्छे। हाम्रो यो नियम चाहिँ कहाँको लागि त पर्खनुहोस्,
यस्तो अवस्थामा पुग्नका लागि हाम्रो नेपाली जनता जुन हिन्दू सनातन धर्मभित्र बसेर पनि अरू धर्म अँगाल्न पर्नुको मुख्य कारण के हामी जस्ता गुरुहरूले यसलाई प्रचार प्रचार गर्न नसकेर हो कि उहाँहरूलाई हामीले हाम्रो धर्मको बारेमा स्पष्ट बुझाउन नसकेको कारणले हो कि के हो त गुरुदेव?
ओ प्रश्न बुझाउन नसकेका कारण पनि हो है, अब संस्कृत नपढेको कारणले पनि हो है। संस्कृतमा छन् यी कुराहरू। अब यो नियम चाहिँ कुलदेवता मान्नुपर्छ, कुलदेवताको पूजा गर भन्ने चाहिँ शास्त्रको आदेश चाहिँ यो आर्यावर्त क्षेत्रको लागि हो। आर्यावर्त क्षेत्र भनेको समुद्रात्तु वै पूर्व समुद्रात्तु पश्चिम तयोरेवान्तरम गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ। समुद्रदेखि पूर्व, समुद्रदेखि पश्चिमको विशाल भूभाग र उता चाहिने कन्याकुमारीदेखि चाहिने उत्तर मानसरोवर, कैलाश हिमालदेखि चाहिने दक्षिण, अघि यो विशाल भूमि, यसलाई भारतवर्ष पनि भन्छन्। भारतवर्षको शीर्षस्थान नेपाल, अघि आर्यावर्तको शीर्षस्थान पनि नेपाल हो। नेपालको शीर्षस्थान मानसरोवर, कैलाश हिमाल। कैलाश हिमाल अहिले चाहिँ तपाईँको चीन अन्तर्गत पर्छ। चीन यो मानसरोवर पनि कैलाश हिमालमा पर्छ। कैलाश हिमाल भनेको शिवजीको वासस्थान हो अघि। त्यहाँ बसेर चाहिने सारा चाहिने धर्मकर्मको निर्देश गर्थे शिवजीले, महादेवले अघि। अब त्यो चाहिने कुबेरको राजधानी पनि हो कैलाश हिमाल अघि। अब यो कैलाश हिमाल चाहिँ अहिले चीनमा पर्छ। आर्यावर्त क्षेत्रको शीर्षस्थान नेपाल, नेपालको शीर्षस्थान मानसरोवर। मानसरोवर चाहिँ तपाईँको विक्रमसम्वत 1406 सम्म यो नेपालको जुम्ला, नेपालमा त धेरै राज्य थिए नि पहिला है, 2200 2400 राज्य भन्ने छ है। त्यसमा जुम्ला सिधा राज्यले राज्य गरेको थियो। जुम्ला राज्यभित्र, सिधा राज्यभित्र पर्थ्यो त्यो कैलाश मानसरोवर।
1407मा चाहिँ भोटले आक्रमण गरेर नेपालीलाई हराएर बलजफत चाहिँ नि भोटले चाहिँ नि त्यो मानसरोवर लियो, कैलाश हिमाल लियो। र भोट चाहिँ अहिले चीन शासित छ अघि, अब अहिले चीन अन्तर्गत परिरहेछ। तपाईँको आफ्नो देशको शिरमा जानलाई, टाउकोमा जानलाई चाहिँ तपाईँको अब पर्मिसन लिनुपर्ने, चिनको त्यसको चाहिँ आदेश नलिकन जान नपाइने त्यस्तो छ अहिले मानसरोवर जानलाई चीन अन्तर्गत। चीन चाहिँ नेपाल, चीन अन्तर्गत परे पनि मानसरोवर चाहिँ नेपालको हो, नेपालको शिर नै मानसरोवर हो। त्यस भएको हुनाले त्यसले तिनवटा नदी उत्पत्ति गरेको छ। उता पूर्वतिर ब्रह्मपुत्र नदी बगिरहेछ, उता पश्चिमबाट सरयू नदी बगिरहेछ, उता चाहिँ सिन्धु नदी बगिरहेछ। तिनवटा नदी चाहिँ मानसरोवरले उत्पत्ति गरेको छ है। यस्तो अब यो तपाईँको कुलदेवताको पूजा गर्नुपर्छ। तपाईँको अघि एउटा प्रश्न छ है, किन अहिलेका केटाकेटीले मान्दैनन् भनेर भन्नुहुन्छ। ए पाश्चात्य प्रभाव पर्नु एउटा त्यहाँ, अब अङ्ग्रेजीले कहाँ चाहिने तपाईँको कुलदेवता पूजा गर्छ र? गर्दैन नि त्यहाँ जातिपात जहाँ हो
हाम्रै नेपालभित्र बसेर पनि हिन्दू सनातन धर्मभित्र बसेर पनि कुल देवता हुन्छ र कुलको नि पूजा गर्नुपर्छ र भन्ने भक्तहरू धेरै छन् त, यो किन यस्तो लोप हुँदै गयो?
हो हो, त्यो चाहिँ नबुझेर हो, उहाँहरूले नबुझेर हामीले बुझाउन नसकेर हो। कुलदेवता भने यस्तो, यो चाहिँ क्षेत्रको लागि हो क्या। कुलदेवताको पूजा गर्नुपर्छ, विवाह व्रतबन्ध गर्नुपर्छ, विधिपूर्वक गर्नुपर्छ, श्राद्ध तर्पण गर्नुपर्छ, क्रियाकाष्ठा गर्नुपर्छ भन्ने यो कहाँको लागि त? यो आर्यावर्त क्षेत्रको लागि हो। हाम्रो वेदले चाहिँ प्रतिपादन गरेको कुरा यो चाहिँ यो अघि मैले आर्यावर्तको लक्षण चाहिँ अघि नै बताएँ है। यो विशाल भूमि भारतवर्ष, भारतवर्षको शीर्षस्थान चाहिँ यो अब आर्यावर्त क्षेत्रमा पाकिस्तान, यो बङ्गलादेश, यी चाहिँ श्रीलङ्का, यी सबै पर्छन् क्या अघि। त्यसो भएको हुनाले यो क्षेत्रमा बस्नेको लागि हो यो नियम। कुलदेवताको पूजा गर्नुपर्छ अघि, अरू चाहिँ विवाह गर्नुपर्छ, व्रतबन्ध गर्नुपर्छ, आफ्नो जातमा गर्नुपर्छ भन्ने कुरा, यी श्राद्ध तर्पण क्रियाकाष्ठा गर्नुपर्छ भन्ने यो देशको लागि हो, यो क्षेत्रको लागि हो, आर्यावर्त क्षेत्रको लागि, यो विशाल भारतवर्षको लागि। भरत राजाले तपस्या गरेको ठाउँ यो, भरत राजाले चाहिँ राज्य गरे भएर भारतवर्ष भने हो। भरत राजा चाहिँ तपाईँको भारतवर्षका चाहिँ पहिला सुरुमा चाहिँ राजा थिए। यही चाहिँ उसमा बागलुङको चाहिँ कालीगण्डकीको किनारमा आएर उनले तपस्या गरेर उनी दिवंगत भए भन्ने छ है। हाम्रा पृथ्वीनारायण शाह पनि तपाईँको देवीघाट है, देवीघाटमा चाहिँ उनी चाहिँ दिवंगत भएका हुन् है। त्यस्तै त्यस्तै ठुल्ठुला राजाहरू चाहिँ तीर्थको उसमा नजिकमा चाहिँ नि दिवंगत भएका, स्वर्ग गएका भन्ने कुराहरू आउँछ। त्यसो भएको हुनाले अब यो कुलदेवता मान्दैनन् भन्ने कुरा मान्दैनन् त अब उनीहरूले बुझ्न नसकेर हो। र उनीहरूको जिन्दगी कुलदेवता नमान्दाखेरिमा हाम्रो शास्त्रको आशय चाहिँ जीवन सुखमय हुँदैन, परिवार चाहिँ नि एउटा गुणसम्पन्न, एउटा चाहिँ ज्ञान सम्पन्न हुनुपर्ने है सन्तान, त्यस्ता सन्तान हुँदैनन्। त्यसो भएको हुनाले अब यी हाम्रो जुन पुर्खाले चाहिँ नि मान्दै आएको, गर्दै आएको जुन जुन कर्म हो ती कर्महरू गर्दै जाऊ। क्रिया काष्ठा श्राद्ध तर्पण देव पूजा, यी चाहिँ जस्तो दसैँमा दुर्गा पूजा गर्ने यी कामहरू चाहिँ नि गर्नुपर्छ, गर्दै जाऊ भन्ने शास्त्रको आदेश हो। त्यसैबाट नै यो क्षेत्रमा बस्नेहरूको चाहिँ कल्याण हुन्छ, नत्र हुँदैन। अब अन्त विदेशतिर बस्नेहरूको लागि यो आवश्यकता परेन।
गुरुदेव, यो कुल देवता सँगसँगै वीर देवता, वायु देवता भनेर पनि सुनिन्छ। यो वीर भनेको चाहिँ के हो गुरुदेव?
वीर शिर वायु भन्ने चाहिँ तपाईँको अब यो अलिकता मान्छे बित्यो, बितेपछि उसको क्रियाकाष्ठा केही भएन, ऊ अगति पर्यो, त्यही अगति पर्या चाहिँ प्रेतको रूपमा चाहिँ परिणत भयो, त्यसले चाहिँ दुःख दिन्छ भन्ने कुरा हो है।
हजुर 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 हजुर
अब कसैको क्रियाकाष्ठा राम्रो भएन, म क्रियाश्रिया गर्दिनँ भन्नुहुन्छ तपाईँ भने अब तपाईँको चाहिँ वायु चाहिँ हुन्छन् है, वायु हुन्छन्।
हजुर
त्यस्ता वायुलाई चाहिँ अब मुक्ति गर्ने हाम्रो क्रियाकाष्ठा छ क्या, जस्तो 10 दिनसम्म 10 पिण्ड दिने र प्रेतत्वबाट मुक्त गर्ने र पितृपङ्क्तिमा मिलाउने, त्यो विधि विधान गर्यो भने अघि वायु हुँदैनन्। त्यो विधान गर्यो भने विधान गरेन भने वायु हुन्छन् है, वायु हुन्छन्। शास्त्रको ठुलो प्रभाव छ नेपालमा। नेपाल
हजुर गुरुदेव, यो कुल अनि वायु र वीरको सम्बन्ध चाहिँ के रहन्छ?
अब कुलले मान्दै आएका देवता, कुलको रक्षाको लागि मान्दै आएका देवता जे जे नाउँ छन्, अघि नै नाउँ नभन्ने भनिहालियो। त्यसो भएको हुनाले उनीहरूको पूजा गर्नुपर्छ। अब वीर वायु भन्ने चाहिँ यही हो, जसको क्रियाकाष्ठा भएको छैन, ए यो सब यो क्रिया गर्दिनँ भने अब छोरो यहाँ बाबुआमा मर्छ, छोरो अमेरिकातिर होला, क्रिया नै हुँदैन कतिको, अहिले त्यस्तो स्थिति छ क्या। त्यस्ता चाहिँ नि वीर वायु हुन्छन्, त्यो कुललाई पनि दुःख दिन्छन्, उसको कुलमा शान्ति पनि हुँदैन।
सधैँ अशान्ति भइरहन्छ। त्यसो भएको हुनाले अब यो कुलले चाहिँ गर्नुपर्ने छोराहरूको कर्तव्य, छोरा नातिको मरेपछि बाबुआमाको क्रियाकाष्ठ गर्नुपर्छ, समयमा चाहिँ आउनुपर्छ। अब बाबु बिरामी भइरहेछ, यहाँ मर्नलाई ठिक्क परेको छ, मेरो त उहाँ बित्यो भनेर भाग्ने छोराहरू अहिले त्यस्तो भयो है। त्यही भएर पनि अब त्यो देउताले चाहिँ नि दुःख दिने, प्रेत हुने, वायु हुने, पिशाच हुने, वीर हुने, यी सारा कुराहरू यस्ता कारणबाट हुन्छन्।
भगवानका प्यारा भक्तजन, बुवा हजुरबा र जिजुबाले मान्दै आएका धर्म संस्कार संस्कृति के हुन् त? हाम्रो रीतिरिवाज नियम के छन् त? तिनै नियमभित्र बसेर हामीले हाम्रो पुर्खाले मान्दै आएको रीतिरिवाजलाई छोड्नु हुँदैन। हाम्रो धर्म संस्कार र संस्कृतिलाई हामीले छोड्नु हुँदैन। पुर्खाले जुन धर्म संस्कार चलाउँदै आउनुभयो उही धर्म संस्कारलाई टेकेर हामीले हाम्रो कुल पूजा गर्नुपर्छ र हाम्रो शास्त्रीय विधिभन्दा पनि हाम्रो बुवा हजुरबा र जिजुबाले मान्दै आएको धर्मलाई नै हामीले अँगाल्नुपर्छ भन्ने कुराकानी गुरुदेवले भनेका कुराकानी तपाईमा स्पष्ट राखेँ। गुरुदेव, अन्त्यमा जय होस टिभी हेरेर बस्ने भक्तलाई के भन्नुहुन्छ?
होइन, अन्त्यमा चाहिँ तपाईँको अब हाम्रो जुन आर्यावर्त क्षेत्र हो, यो क्षेत्रमा जन्मिएका, हुर्किएका, बढेका जो चाहिँ हाम्रा पुर्खाहरू थिए, उनीहरूले जे गर्दै आए त्यो कुरालाई छोड्नु हुँदैन, त्यो चाहिँ मान्नुपर्छ, सब गर्नुपर्छ, कुलदेवताको पूजा नि गर्नुपर्छ। अब यो पशु बलि दिने चाहिँ परम्परा भएको मान्छेले दिने हो, मान्दै जाऊ। अब जथा पुर्खाले पनि अब नचाहिँदो कुरो शास्त्र विरुद्ध गरेका रहेछन् भने त मान्नुपर्छ भन्ने त होइन नि। शास्त्र विरुद्ध गरेका रहेछन् भने मान्नु परेन, शास्त्र अनुसार चलेका रहेछन् हाम्रा पुर्खा भने त्यो अनुसार चाहिँ नछोड भन्ने चाहिँ शास्त्रको कुरो हो। त्यसो भएको हुनाले जे गर्ने गरेका छ आफ्नो परम्परा त्यो चाहिँ नि अनुसार चाहिँ सबैले गर्नुपर्छ भन्ने नै मेरो भनाइ हो।
हजुरको महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, हजुरलाई विशेष धन्यवाद।
हजुर, यहाँलाई पनि मलाई केही भन्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।